पश्चिम महाकालीसम्म जेनजी एकता अभियान चाहिँ यहाँ अन्तर्गत चाहिँ शान्ति पदयात्रा कार्यक्रम चाहिँ यहाँ सुरु हुन लागेको छ। धरानको भानु चोकबाट चाहिँ सुरु भएको यो र्यालीले धरान नगरपालिका चाहिँ धरान उपमहानगरपालिका चाहिँ परिक्रमा गर्नेछ। हजुरहरूलाई अन्तिमसम्म हामी देखाउँछौँ, हेर्दै जानुहोला। शान्तिपूर्ण पदयात्रा जेनजेडहरूको चाहिँ यो पदयात्रा कार्यक्रम चाहिँ शुभारम्भ भएको छ धरानको यहाँ भानु चोकबाट चाहिँ हेर्नुहोला। जेनजेडहरूको शान्तिपूर्ण पदयात्रा अर्थात् धरान उपमहानगरपालिका परिक्रमा कार्यक्रम चाहिँ शुभारम्भ भएको छ। आज शनिबार धरानको भानु चोकबाट धरान उपमहानगरपालिका अर्थात् विभिन्न चोकहरूमा परिक्रमा गर्दै यहाँ भानु चोकमा आएर कोण सभामा परिणत हुनेछ। हेर्नुहोला दर्शकवृन्द, हजुरले देख्न सक्नुहुनेछ। अहिले भानु चोकबाट चाहिँ यो शान्तिपूर्ण पदयात्रा कार्यक्रम चाहिँ र्यालीले चाहिँ अहिले यहाँ महेन्द्र पथ हुँदै उकालो लागिसकेको छ। साथमा चाहिँ सुरक्षा कर्मीहरू पनि उत्तिकै तैनात हुनुहुन्छ। उहाँहरूले चाहिँ सेक्युरिटी दिइराख्नु भएको छ। हेर्नुहोला, जेनजेडहरूको यहाँ पदयात्रा कार्यक्रममा अल्फा ग्रुपहरू पनि देख्न सकिन्छ। हजुरहरूले हेर्दै जानुहोला। निकै नै यहाँ जेनजेडहरूको यो शान्तिपूर्ण पदयात्रामा चाहिँ धेरै नै सहभागी हुनुहुन्छ। उहाँहरू चाहिँ हेर्नुहोला, निकै नै शान्तिपूर्ण नै रहेको छ। उहाँहरूले ब्यानर हातमा चाहिँ विभिन्न अर्गनाइजका धेरै नै रहेको छ, निकै नै लामो रहेको छ यो पदयात्राको। उहाँहरू सहभागीहरू हेर्न सक्नुहुन्छ हजुरले, हेर्नुहोला। हेर्नुहोला, निकै नै उहाँहरूको र्याली चाहिँ निकै नै हरसम्म रहेको छ। प्रहरी कार्यालय धरान, त्यसै गरी सशस्त्र प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयका सुरक्षा टोलीहरू पनि खटिनु भएको छ। उहाँहरूको शान्तिपूर्ण पदयात्रामा चाहिँ कुनै पनि असर नहोस् भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जेनजी एकता अभियान कार्यक्रम चाहिँ अहिले धरानको भानु चोकमा हुन लागिरहेको छ र यसको यो कोण सभा अघिको कार्यक्रममा चाहिँ उहाँहरू जेनजीहरूको ग्रुपले निकै नै उहाँहरूले चाहिँ शान्तिपूर्ण पदयात्रा कार्यक्रमद्वारा चाहिँ धरान उपमहानगर चाहिँ परिक्रमा गर्दै हुनुहुन्छ। हजुरहरूलाई हामी अन्तिमसम्म देखाउनेछौँ, हजुरहरूले हेरेर साथ दिनुहोला।
होला भनेर म विनम्र अपिल पनि गर्दछु। र भर्खरै हाम्रो र्यालीबाट साथीहरू आइसक्नु भएको छ। हामी सबैजना स्वतःस्फूर्त रूपले जो जो आउनु भएको छ, अब हामी यहाँ अगाडि खाली ठाउँमा जति पनि हाम्रो म्याटहरू बिछाइएका छन् ती ठाउँहरूबाट अनि
दर्शकवृन्द, अहिले चाहिँ र्यालीले नगर परिक्रमा गरेर चाहिँ आइसकिसकेको छ।
र त्यतिन्जेलसम्म हजुरहरूलाई यो पनि जानकारी गराउँ, हामी हत्या गर्ने छैनौँ, हामी त्यस्तो कुनै पनि किसिमको
हेर्नुहोला, शान्तिपूर्ण र्याली चाहिँ आइपुगिसकेको छ कार्यक्रम स्थलमा चाहिँ। हेर्नुहोला,
नराम्रो किसिमको कार्यहरू गर्ने छैनौँ। हामी एकदम शान्तिपूर्ण रूपले भर्खरै मात्रै हाम्रो र्याली पनि सम्पन्न भइसकेको छ र अब यो कार्यक्रमलाई पनि हामी एकदमै शान्तिपूर्ण रूपले अनि सभ्य रूपले नै सम्पन्न गर्नेछौँ। नेपाली हामीको हामीले प्राणै
अहिले चाहिँ धरानको भानुचोकमा आइपुगिसकेको छ शान्तिपूर्ण र्याली चाहिँ।
यो गीत ब्याकग्राउन्डमा बजिरहेको छ। साँच्चै यो गीतको मर्म हामी जति पनि यहाँ छौँ सायद हामी सबैले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि नै आज हामी यस कार्यक्रममा सहभागी बन्नका लागि आएका छौँ। देशको यो विषम परिस्थितिमा एउटा नेपाली भएको नाताले पनि हामीले हाम्रो जिम्मेवारीहरू पुरा गर्नुपर्छ। देशलाई हामीले कुन दिशामा लाने हो त्यो प्रत्येक नागरिकको उत्तिकै जिम्मेवारी उत्तिकै। त्यस कारणले गर्दाखेरि म फेरि पनि र्यालीबाट आउने हाम्रो सबै साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू नभएर अन्य जति पनि सबैजना जसले मेरो हाम्रा कलाकारज्यूहरूले, हाम्रा जेनजी साथीहरूले
पैसामा बिक्छ, भ्रष्टाचारी सत्तामा टिक्छ, यहाँ न्याय पैसामा बिक्छ, भ्रष्टाचार। विद्रोहको आवाज हो सर्व। पठाउँछ, रेमिटेन्सले देश चलाउँछ, युवा शक्ति बेची पठाउँछ, रेमिटेन्सको आवाज हो सर्वहाराको।
आँसु यो दुखी गरिबको विद्रोहको आवाज हो सर्वहाराको। यो हामीलाई गीतले भनिरहेको जस्तै हाम्रो जेनजी आन्दोलन जुन थियो त्यो पनि सायद एउटा विद्रोहको आवाज थियो। त्यहाँनिर भएको हाम्रो पीडा, त्यहाँनिर हामीलाई भइरहेको थियो जुन किसिमको देशमा भइरहेको बेथिति, विसङ्गति, ती विरुद्ध हाम्रो एउटा आवाज थियो र त्यसलाई जब दबाउने प्रयास गरियो त्यसको नतिजा, त्यसको क्षति हामी सबैजनाले भोगिरहेका छौँ। र ती भन्दै अब भने म हाम्रो जति पनि जेनजी साथीहरू हुनुहुन्थ्यो हाम्रो भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिलेको लागि भने फेरि पनि हामी कार्यक्रममा अगाडि बढ्नेछौँ र बढ्दै जाँदाखेरि मैले अघि उद्घोष गरेसरी अझै पनि हामीसँग त्यस्ता प्रस्तुतिहरू बाँकी नै छन् र हामीले धेरै भाषणहरू सुनि नै रहेका छौँ। हाम्रा आदरणीय भनौँ या त हाम्रा हिजोको दिनमा नेतृत्वको अग्रपङ्क्तिमा रहनुभएका हाम्रा नेताहरू, उहाँहरूको पनि भाषणहरू हामीले सुन्यौँ, उहाँहरूको विचारहरू हामीले सुन्यौँ र आज भने सायद तीभन्दा केही फरक हाम्रो साना साना भाइ बहिनीहरूको पनि विचारहरू हामी सुन्नेछौँ। त्यो प्लेटफर्म पनि हामीले यहाँ दिएका छौँ र हामी उहाँहरूको कुराहरू सुन्नेछौँ, मनन गर्नेछौँ अनि बुझ्ने नै छौँ।
हामी उमेरले सानै भए पनि हामी कति कुराहरू बुझ्ने भइसकेका हुन्छौँ र देशप्रतिको माया जुन हुन्छ त्यो कुनै उमेर समूह, त्यो कुनै पनि एउटा वर्ग, कुनै पनि एउटा भन्छ नि, कुनै पनि एउटा त्यस्तो किसिमको क्राइटेरियाहरूले हामीलाई रोक्दैन, कुनै पनि त्यस्तो सिमाना छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि आज हामी माझमा आफ्ना विचारहरू राख्नको लागि भलै साना साना ती कलिला हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू, हाम्रै तपाईँ हाम्रै नाता नातिनाहरू, तपाईँ हाम्रै भतिजो भतिजीहरू आउँदै हुनुहुन्छ होला, तर उहाँहरूको कुरा के रहेछ त आखिरमा, उहाँहरूले के बुझ्नु भएको रहेछ त्यो पनि हामीले बुझ्न जरुरी छ। र अहिलेको लागि भने उहाँहरूलाई केही समयमा म यस मञ्चमा निम्त्याउने नै छु, तर अहिलेको लागि भने फेरि पनि अर्को प्रस्तुति लिएर हाम्रो साथीहरू आउँदै हुनुहुन्छ यस मञ्चमा। आउनुहोस्, उहाँहरूलाई पनि हामी ढिला नगरिकन स्वागत गरौँ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गरेको मुहार फेर्नलाई उठ।
सर, एकदमै ज्यादा भिड भयो सर, के गर्नु सर?
हामी अगाडि बढ्नै पर्छ। हामी कसरी लड्ने? हामीसँग हतियार छैन, हामीसँग पावर छैन, हामी कसरी लड्ने यिनीहरूसँग?
प्रिय जनसमुदाय, जेनजी आन्दोलनको क्रममा हामीले गुमाएका महान शहीदहरूलाई हामी गहिरो श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँहरूको आत्माले चिर शान्ति प्राप्त गरोस्।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। साँच्चै अब त्यो समय आए जस्तो लाग्छ मलाई। हिजोको दिनमा धेरै अगाडि यो गीतलाई लेखिएका थिए, हाम्रा कलाकारज्यूहरूले गाउनुभएको थियो, तर आज पनि यही नै गीतले सार्थकता पाउँछ। त्यो किसिमको माहौल, त्यो अवस्था अहिले पनि हाम्रो देशमा त्यत्तिकै नै रहेको छ। त्यस कारणले गर्दाखेरि म हाम्रो युवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु र मलाई यो पनि आशा गर्छु हामी सबैले यो गीतको मर्मलाई बुझेका पनि छौँ होला। म एउटा युवा र मसँगै अन्य हाम्रो युवा साथीहरूलाई लाग्ला, ए भोलिको दिनमा कुनै पदको आशा गरेर यो युवाहरू पनि त्यस्तै त हो नि, आज जेनजी जेनजी भन्छन्, भोलि त्यही कुर्सीमा यिनीहरू पनि लड्छन् होला। सत्ताको लोभ, पावरको लोभ, मोहमा फस्नेहरू लड्ला, तर म केवल त्यो मात्रै भएर हामी यहाँनिर आएका होइनौँ। सत्ताको लागि कुनै पावरको मोहले त्यो भएको होइन। हामीलाई के लाग्छ भने भित्री रूपमा हामी सबैजना सचेत हुन आवश्यक छ। तपाईँहरूले पनि कति सामाजिक सञ्जालहरूमा देखिरहनु भएको होला, हाम्रो देश नेपाल यस्तो छ कि ट्रोल पनि बनाइरहेछन् कि यहाँनिर चाहिँ नेता फेर्ने होइन, यहाँ जनता नै फेर्न आवश्यक छ भन्ने ट्रोल पनि धेरै नै सामाजिक सञ्जालमा भाइरल भइरहेको अवस्थामा एउटा युवाको कर्तव्य के हुन जान्छ? आफ्नो देशलाई राम्रो गर्नको लागि, देशमा सुशासन व्यवस्था कायम गर्नको लागि मेरो भूमिका के हुन जान्छ? हामी प्रत्येक युवाले, चाहे युवा होस्, केवल जेनजी मात्र होइन, जेनवाई जेनएक्स, हरेक सचेत नेपाली नागरिकहरूले सोच्नुपर्ने समय अहिले आएको छ भन्ने मलाई लाग्छ। र सामाजिक सञ्जालको तर्फबाट मैले जानकारी पनि पाएको छु, 8 लाखभन्दा बढी नयाँ अहिले हाम्रो भोटर्सहरू, भोटर आइडी कार्ड बनाएका युवाहरू पनि हुनुहुन्छ। यसको मतलब कहीँ न कहीँ मैले चाहिँ यसलाई यस रूपमा लिएको छु कि सायद हामी हिजोको दिनमा वास्तै नहुने युवाहरू, पोलिटिक्समा चासै नहुने युवाहरू पनि होइन, देशलाई राम्रो गर्नुपर्छ, बनाउनुपर्छ भने साँच्चै हामी राजनीतिक रूपमा पनि जागरुक हुनुपर्छ। यसको मतलब भोलिको दिनमा हामी प्रत्येक नेपाली नागरिकहरूलाई पनि आफूसँगै सचेत बनाउन आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो एकताको अभियानको कार्यक्रम ती आमा बाबाहरूलाई, ती दाजुभाइ दिदीबहिनीहरूलाई यही नै सन्देश दिँदै आइरहेका छौँ। र आज हामी यो धरान उपमहानगरपालिकाको भानु चोकमा आएर पनि यही नै आवाज गर्वका साथ हजुरहरूलाई भन्दैछौँ र यही नै कुराहरू हामी सुनाउँदैछौँ। त्यस कारणले गर्दा तपाईँहरू फेरि पनि यसरी नै एकदमै ध्यानपूर्वक, एकदमै हलचल नगरिकन हजुरहरू धैर्य धारण गरेर रहिदिनु होला। हामीसँग धेरै कुराहरू नै छन् र मैले यो कुरा भनिरहँदाखेरि कता कता मलाई आफै व्यक्तिगत रूपमा चाहिँ के पनि लाग्छ भने, म हेर्छु हिजोको दिनमा अथवा भनौँ आज जो नेतृत्वको अग्रपंक्तिमा हुनुहुने हाम्रा नेतृत्वकर्ताहरू हुनुहुन्छ, उहाँहरूको नाम म तोक्न चाहन्न, तर उहाँहरूको पनि इतिहासलाई पल्टाएर हेर्ने हो भने उहाँहरू पनि हामीहरू जस्तै हिजोको दिनमा भुइँ मान्छे हुनुहुन्थ्यो, यस्तै सङ्घर्ष गर्दै त्यो ठाउँमा पुग्नु भएको। त्यो बेला उहाँहरूले गरेको सङ्घर्ष, जेल जीवन भोग्नेदेखि लिएर अनेक दुःख गरेर त्यो ठाउँमा पुग्नुभयो। तर त्यो ठाउँमा पुगिसकेपछि मान्छेले आफूले गरेको सङ्घर्षहरू किन बिर्सिन्छ? आम नागरिक आफू भइरहँदाखेरि एउटा नागरिकले भोग्नुपर्ने समस्या त्यो पदमा पुग्दाखेरि किन बिर्सिन्छ हाम्रा नेता भनाउँदाहरूले अथवा भनौँ हाम्रो लिडर्स भनाउँदाहरूले?
हिजोको दिनमा हामी हाम्रै गाउँमा इच्छाका आखिर त्यो कुर्सीमा चाहिँ के पुगेपछि सबै कुरा बिर्सनु पर्ने, हिजो सडकमा बोलेका कुराहरू त्यहाँ पुगेपछि फेरिनु पर्ने, त्यो कुर्सीमा के त्यस्तो छ? त्यस कारणले कता कता डर लाग्छ। तपाईँ हाम्रै साथीभाइहरू हामी पनि त्यो ठाउँमा पुग्दाखेरि आज बोलेका यी कुराहरू कतै फेरिने त होइनन्। आज जति पनि देशलाई माया गर्छु भनेर उफ्रिने हाम्रा साथीहरू, म आफैलाई पनि भनिरहेकी छु है, यसमा तपाईँहरूलाई मात्रै भनेकी छैन, हामी पनि त्यो ठाउँमा पुग्यौँ भने हाम्रा बोलीहरू कतै फेरिने होइनन्, हाम्रा यी भावनाहरू अन्य भावनाहरूले कतै साटिने मोलतौल हुने त होइनन्। यदि त्यो हुन सक्ने कहीँ आफैलाई प्रश्न गर्दा शङ्का यदि लाग्छ भने आजै हामीले ती कुराहरूबाट हामीले त्याग्नुपर्छ। हामी एउटा असल नेतृत्वकर्ता बन्न कदापि सक्दैनौँ। तर यदि भोलिको दिनमा हाम्रा यी वचनहरू फेरिँदैन, हाम्रा यी भावनाहरू जस्तै परिस्थितिमा पनि यत्तिकै अटल रहन्छन् भने हो, हामी एउटा असल नेतृत्वकर्ता हुन सक्छौँ। र त्यस कारणले गर्दाखेरि त्यो स्थानमा मात्र होइन, हामीले त्यसको सुरुवात हाम्रो गाउँठाउँबाट, हामी रहेको समाजबाट, जहाँ छौँ जस्तो अवस्थामा छौँ त्यहीँबाट सुरु गर्नुपर्छ। केवल एउटा माइक्रोफोन बोकेर अनि स्टेजमा मात्र भन्ने होइन। मैले मेरो साथीभाइहरूसँग संवाद गर्दै गर्दाखेरि, उनीहरूसँग कुराहरू गर्दै गर्दा, आमा बुवा, हाम्रो काका, छरछिमेकी, उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि पनि हामीले हाम्रो देशको कुरा गर्नुपर्छ, राष्ट्रभक्तिको कुराहरू गर्नुपर्छ, ताकि केवल हामीमा मात्र होइन हरेक नेपाली जनसमुदायमा यो कुराहरू पुग्न सकोस् अनि हामी सबैजना सचेत भएर अगाडि बढ्न सकौँ। हामी त्यो सबै गर्न तयार छौँ। हामीले हाम्रा विचारहरूलाई स्पष्ट रूपमा राख्न सक्नुपर्छ र अहिलेको समय के कस्तो समय हो अनि हामी कसरी अगाडि बढ्नुपर्छ, हरेकजनालाई यो कुरामा हामीले सचेत गराउनुपर्छ। मैले यहाँ धेरै युवाहरूलाई देखिरहेको छु, तर तपाईँहरूको आवाज एकदमै सानो आइरहेको छ। के हामी तयार छौँ? Thank you so much. र अब भने फेरि पनि मैले अघि उद्घोष गरेँ, आफ्ना विचारहरू हामी माझमा राख्नुको लागि आउँदै हुनुहुन्छ। हजुरलाई हेरिराख्दा लाग्छ होला उहाँहरू कति सानो हुनुहुन्छ, कतिलाई लाग्दो यतिखेर त के देशको कुरा गरिराख्नु, उहाँहरू त अब पढ्नुपर्ने होइन। हिजोको समयमा हामीले पनि पढ्यौँ, एक सुरले पढ्यौँ, देशको कुरामा त्यस्तो अब पोलिटिकली कुराहरूमा चासो हुँदैन थियो, तर अहिलेको समयले मागेको छ हामीले त्यसरी होइन, अब हामी जाग्नै पर्छ, हामी केही गर्नै पर्छ। र अहिलेको लागि म हाम्रो जति पनि हुनुहुन्छ युवा साथीहरू अथवा भनौँ हाम्रो भाइ बहिनीहरू, उहाँहरूको नाम सरासरी यहाँनिर वाचन गर्नेछु। तपाईँहरू क्रमैसँग आफ्ना विचारहरू राख्दै जानुहुने नै छ। र यो मैले यहाँनिर नाउँ लिएको क्रमसँगै हजुरहरू पनि पालो पालो गरेर स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँ हुनुहुन्छ जीवन बस्नेत, रिदुम्ना राई, अञ्जन बान्तावा, रिचन राई। र अबको समयमा उहाँका केही विचारहरू हामी सुन्नेछौँ। जोरदार ताली हाम्रो भाइ बहिनीहरूको लागि।
Hello, hello. Kalla छाती फेरि टेक्ला सही माथि। I would like to thank the host for giving me this opportunity, for keeping my words in front of every one of you. Hello everyone, myself Jiwan Basnet, a 21 years old Gen Z from Arjundhara, Jhapa. Today, I'm standing here just not because I was willing to come, but because our country needs us now. I won't take much of your time, and now I would like to proceed to my speech. Gen Z United Movement, Ekata Abhiyan. All of us know what's the current situation of our country, how everything is going on, and who is the mastermind behind everything. Our country, Nepal, a great empire which was never ruled by any other foreign land, but now it's been eaten from its root by corruption and dirty politics. The great Prithvi Narayan Shah, the almighty unifier of our nation, was really this the reason why he and his generation worked so hard for? No, it was not. The current Nepal is not even a single percentage of what he wanted to create. Those black days when we raised our voice for justice, but what did we got in return? Bullets, blood, and the dead bodies of our late brothers, sisters, and our friends. After all this, can we still tolerate it? Should we still tolerate it? No, we should not. The only thing that is keeping our pride as Nepali are the highest peak of the world and the birthplace of Buddha. But nobody gives a damn about the fact that our country is a high-ranking nation among the corrupted nations. It also holds a top rank on keeping black money in Swiss bank. The corruption which is happening in our nation, it is beyond the imagination of a normal human. It's not only about the It's not only about the corruption, but it's also about the massacres, those rape cases whose files have been closed and are now eating dust. It's about those families who are still waiting for justice. Our great martyrs who sacrificed their life for our country, their souls, they still cry tears of blood for justice and a new Nepal. I will never forget the blood of my own friend who stained my shirt that day. हामी सम्झ्यौँ त्यो दिन जब हामी एकजुट भई न्यायको नारा लिई बाटोमा निस्केको थियौँ, तर बदलामा हामीले के पायौँ? खुन, गोली र आफ्नो मानिसहरूको लास मात्र। घरबाट आमा बुवाले नजान छोरा नजान छोरी भन्दा भन्दै पनि हामी घरबाट हामीले नगरे कसले गर्ने आमा, हामीले नगरे कसले गर्ने बुवा भन्दै निस्केका हामी। सोच्नुहोस् उहाँहरूमाथि के बित्यो होला जब उहाँकै छोरा वा छोरी खुनले लतपत लुगामा घर फर्किए। सोच्नुहोस् ती आमाको आँसुबारे उहाँलाई कस्तो भयो होला जब उहाँकै छोरा वा छोरीको चिसो लास उहाँको सामु आइपुग्यो। सोच्नुहोस् उहाँहरूको कति ठुलो सपना थियो होला, कत्रो कत्रो रहर थियो होला आफ्नो छोरा वा छोरीलाई ठुलो मान्छे बन्न, ठुलो मानिस भएको देख्न चाहने बारे। भएको एउटा बुढेसकालको लाठी त्यो पनि भाँची गयो। अब यति हुँदा हुँदै पनि हामी किन सहने, हामी कति सहने? मानिसहरू भन्ने गर्छन् राजनीति एउटा गटर हो, तर कोहीमा यति हिम्मत छैन कि त्यो गटरमा गएर त्यसलाई सफा गर्न सकोस्। As a conclusion, I would say unification is necessary. All of us have to get together in order to create a new Nepal, a country which we all have dreamed about, a country for which our great martyrs have given their life for. Not only Gen Z, but also Gen X, Gen Y, Gen Alpha, and many other generations. All of us have to get together in order to create a peaceful Nepal. We are Gen Z. We are the future of this nation, and it is now in our hand whether we will make this country a Valhalla or let it burn in ashes. I believe that my words have made some changes in your thought about the corruption and the politics. In this way, I would like to hand over this microphone back to the host. Thank you everyone for giving your precious, precious time. Jai Nepal, Jai Parivartan.
जेनजी साथीहरू, म हजुरहरू समक्ष केही मेरो भनाइहरू लिएर आएको छु। म चाहिँ रिदुङलाल सुब्बा, म चाहिँ यही धरानको जेनजी हो। म मेरो हजुरहरू समक्ष मेरो थोरै भनाइ राख्न चाहे। देशले हाम्रो आवाज मागेको बेला हामी सबै एकजुट हुनुपर्छ। यो जिम्मेवारी केवल जेनजीको मात्र होइन, यो जिम्मेवारी केवल जेनजीको मात्र होइन, यो हरेक जागरुक नेपाली व्यक्तिको कर्तव्य हो। आजको सङ्घर्ष जेनजीको मात्र होइन, यो सङ्घर्षमा जेन एक्स, जेन वाई, जेन अल्फासँग जोडिएको भविष्यहरू छ, सबै पुस्ताको भविष्य जोडिएको छ। देश हाम्रो हो, भविष्य हाम्रो हो र भोलिको दिशा हामीले निर्देशन गर्ने हो। तर यति महत्त्वपूर्ण यात्रामा हामी किन झुन्ड झुन्ड भएर छुटिएका छौँ? हामी किन टुक्रा टुक्रा भएर विभाजित भएका छौँ? हामीले किन बिर्सिँदैछौँ त्यो शहीदको रगत जुन हाम्रो लागि, नयाँ नेपालको लागि शहीदहरूले आफूलाई ढलेर नयाँ नेपालको उज्यालोको लागि दिएको त्यो बलिदान हामीले किन बिर्सिँदैछौँ? किन हामीले घाइतेको त्यो त्यागलाई बिर्सिँदैछौँ? यदि हामीले उहाँहरूको यो योगदानलाई बिर्सिने हो भने हामीले उहाँहरूको योगदानमाथि ठट्टा गरेको जस्तै हुनेछ। कैयौँ आमाको काख रितिए होला, कैयौँ निर्दोषको टाउकोमाथि गोली प्रहार भए। त्यो गोली प्रहार भएको निर्दोषहरूले आजसम्म न्याय पाएका छैन र जबसम्म न्याय पाउँदैन तबसम्म साँचो परिवर्तन आउँदैन। परिवर्तनको हामी सबैजना परिवर्तनको लागि युनाइटेड हुनुपर्छ। आज हामीसँग एउटै बाटो छ, एउटै लक्ष्य छ, न्याय जिम्मेवार देश छ। यसर्थ हामी युनाइटेड हुनुपर्छ। युनाइटेडको आह्वान हामीले गर्नुपर्छ। म जति पनि यो धरानमा मेरो जेनजी साथीहरू हुनुहुन्छ, म उहाँलाई के सन्देश दिन चाहन्छु भने हामीले पनि शहीदको रगत बुझ्नुपर्छ। शहीदको रगत बुझेर हामी पनि एकताको आह्वान गर्नुपर्छ। भलै लाग्ला यहाँ कतिले मलाई सोचिराख्नु भएको होला, होइन यो त कति सानो छ, यत्रो उमेरमा यसले पोलिटिक्स के बुझेको छ, राजनीति के बुझेको छ। तर म हजुरहरू समक्ष यो रगत जुन हामीले खेर जानु दिनु हुँदैन, हाम्रो घाइतेको त्याग बलिदानलाई हामीले खेर जानु दिनु हुँदैन। फेरि पनि म जानुभन्दा अगाडि यही भन्न चाहन्छु, हामी सबै मिलेर एकताको आह्वान गर्नुपर्छ, हामी युनाइटेड हुनुपर्छ। Thank you everyone.
यहाँ उपस्थित जेन वाई, जेन एक्स र जेनजी मित्रहरू, म जेनजी अन्जयको तर्फबाट नमस्कार। आज म 10 कक्षाको विद्यार्थी यहाँ आएर बोलिरहेको छु। तर म यहाँ आएर बोल्ने मेरो कुनै इच्छा थिएन, कुनै रहर थिएन, तर देशको यो विषम परिस्थितिले मलाई बाध्य बनायो। मैले मेरो भविष्य देखेको छु। नेपालमा जति पढे पनि, जति गरे पनि, आखिरीमा ग्रेजुएसनको सर्टिफिकेट पाए पनि राम्रो रोजगारको लागि आफ्नो स्वदेश छोडेर विदेशमा जानु पर्दो रहेछ। त्यसैले देशमै रोजगार पाऊ, देशलाई उन्नति प्रगतिमा उचाइमा पुर्याऊ भनेर मेरो सोचमा म पनि एक हुनुलाई माइती घर मण्डलामा गएको थिएँ। एकीकृत हुने क्रममा पुलिसहरूले हामीलाई धरपकड गरेर जेलभित्र लग्नुभयो र तेरो अहिले आन्दोलनमा हिँड्ने उमेर छैन भन्नुभयो। यदि मेरो आन्दोलनमा हिँड्ने उमेर छैन भने 14 वर्षको बालकलाई किन ताकी ताकी गोली हानेर मारियो? म अझै यो अन्तरिम सरकारलाई प्रश्न गर्छु, किन ताकी ताकी गोली हानेर मार्यो? र हामी जेनजी भनेको सामाजिक सञ्जालमा हुर्क्यौँ, बढ्यौँ। सामाजिक सञ्जाल हाम्रो एउटा जीवनको माध्यम थियो, तर तत्कालीन सरकारले त्यो हामीलाई जेनजी सामाजिक सञ्जालबाट हामीलाई वञ्चित गराएर हाम्रो अधिकार हनन गरेको थियो। र हामी सामाजिक सञ्जाल फेरि पूर्ण रूपमा सञ्चालन गर र भ्रष्टाचार शून्य गर भनेर हामी सडकमा निहत्थे निहत्थे सडकमा उभिँदाखेरि तत्कालीन सरकारले हामीलाई गोली उपहार दियो। के हामी निहत्थे जेनजीलाई के सरकारले गोली दिनु उचित थियो? थिएन होला। त्यसैले म के भन्छु भने हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यदि देश बनाउनलाई मेरो ज्यान म नमरेर मेरो देश बन्छ भने म मर्न तयार छु, तर देशले मागेको आमूल परिवर्तन खेर जानु दिनु हुँदैन, खेर जानु दिनु हुँदैन। पृथ्वीनारायण शाहले भनेका थिए, चार जात 36 वर्णको यो सुन्दर फुलबारी हो नेपाल। तर माइती घर मण्डलामा हामीलाई पुलिसहरूले पक्रेर लग्दाखेरि त कुन जातको, त कुन धर्मको भनेर किन सोधियो? के नेपालमा यो जातले मात्र देश बनाउनु मिल्छ, त्यो जातले मात्र देश बनाउनु मिल्छ भनेर नियम कानुन छ? छैन होला। तर किन प्रश्न सोधियो? किन प्रश्न सोधियो? त्यो प्रश्न गर्ने व्यक्ति भलै मरेर जाला, तर त्यो प्रश्न मेरो हृदयमा बाँचिरहेछ। एक दिन त्यो मलाई प्रश्न गर्ने व्यक्तिको च्यानमा गएर पनि सोध्नेछु, मलाई किन कुन जातको कुन धर्मको भनेर सोध्यो? नेपाल आज रुइरहेको छ, फुटेर होइन जुटेर हिँड्ने बेलामा किन जातको किन धर्मको कुरा गरिन्छ यो देशमा? किन कुरा गरिन्छ? अन्तत म के भन्छु भने यो देश मेरो मात्र होइन, यो देश हामी जेनजीको मात्र होइन। भले अभियान जेनजीले सुरु गरेको हो, देशमा परिवर्तन ल्याउनुपर्छ भनेर जेनजीको मात्र माग थिएन र छैन पनि। त्यसैले जेन एक्स, जेन वाई, जेन अल्फा र जेनजी मिलेर देशलाई फेरि पूर्ण रूपमा उठाउनुपर्छ। कहिलेले भन्छ यो बच्चाले बोलेको के सुन्नु, तर हो म बच्चा हो, तर नेपाल आमाले आशा गरेको एउटा छोरा हो म एउटा छोरा हो। यो देश नेपालको एउटा भविष्य हो। त्यही भएर यो भविष्यले बोलेको कुरा व्यवस्था नगरियोस्, व्यवस्था नगरियोस्। र म त के भन्छु भने सबैजना आऊ, देशलाई अहिले परिवर्तनको खाँचो छ, हामी अघि बढ्नै पर्छ, हामी अघि बढ्नै पर्छ। हामीले नगरे कसैले गर्दैन, हामीले नबने देश बन्दैन। त्यही भएर आऊ हामी देश बनाउन, भ्रष्टाचारीहरूले देशको सीमा लगाउन। धन्यवाद। जय परिवर्तन, जय नेपाल।
उहाँहरूले मैले भन्नुभन्दा अगाडि नै धेरै कुरा भनेर गइसक्नु भएको छ र म अब के भन्न चाहन्छु भने मेरो भनाइहरू राख्न चाहन्छु। सम्पूर्ण पहिला प्रथम त सम्पूर्ण जेनजी युवा मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार सम्पूर्णमा। आज आकाशदेखि धरतीसम्म, आमाको आँसुदेखि युवाको रगतसम्म, सगरमाथाको शिखरदेखि धरतीको खेतसम्म एउटै आँसु बसी के अरे एउटै कुरा गुन्जिरहेको छ, कहिले आउँछ परिवर्तन, खै त परिवर्तन? नेपाल आमा आज रोइरहेको छ। यति बेला हामीले यो ठाउँमा उभिएर किन बोलिराख्नु परेको छ? म यहाँ मेरो मम्मी यति बेला हस्पिटलमा हुनुहुन्छ, म हस्पिटलमा हुनुपर्ने, म यहाँ आएर किन बोल्नु परिरहेछ? युनाइटेडको लागि देश परिवर्तन गर्नु छ अब हामी त्यसै बस्नु हुँदैन घरमा भनेर। फर्स्ट अफ अल म के भन्न चाहन्छु भने, It's me Rishan Rai, 18 years Gen Z from Haldibari, Jhapa. I stand here not only for this program, because I stand in here for not only this program, I stand being the voice of brave martyrs and those people who have died and who lost their body parts in that protest. अझ हाम्रो सगरमाथा शिखरको सबैभन्दा दुनियाँको सबैभन्दा अग्लो ठाउँ भनेर चिनिन्छ, किन शिखरले सर झुकाएर बोल्नु परिरहेको छ? प्रश्न गर्न चाहन्छु म। हाम्रो आज सबैजना किन झुन झुन भएर टुक्रा टुक्रा भएर छुटेर बसिरहनु भएको छ? सुरुमा हामी सम्झ्यौँ गत भद्र 23 र 24 को आन्दोलनलाई, त्यति बेला हामी युनाइटेड सबैजना एक भएर अगाडि बढेको होइन? किन अहिले झुन झुन टुक्रा टुक्रा भएर छुटिरहेको छ? त्यसैको लागि हामी अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण जेनजी युवा मित्रहरूलाई अब एक गर्नुपर्छ भनेर हाम्रो यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो अभियान चलाइरहेको छौँ। र घरमा बसेर हुँदैन, म यति बेला घरमा हुनुपर्ने, म यहाँ आइरहेको छु, तपाईँहरू किन घरमा बस्नुहुन्छ? यहाँ जति पनि उपस्थित हुनुभएको छ, अब हामीले हाम्रो देशलाई परिवर्तन गर्नुको लागि यसरी नै अगाडि बढ्नुपर्छ। जसरी अहिले हामी यहाँनिर टाढा टाढादेखि आएर किन बोल्नु परिरहेको छ? देश परिवर्तन चाहिएको छैन त हामीलाई। त्यही भएर अब घरमा नबसिकन हामीहरू युनाइटेडको लागि आह्वान गर्दै हिँड्नु परेको छ। मभन्दा अगाडि उहाँहरूले धेरै धेरै कुराहरू भनेर गइसक्नु भएको छ। चार जात 36 वर्णको साझा फुलबारी भनेर गइसक्नु भएको छ। किन टुक्रा टुक्रा हुँदैछ त चार जात 36 वर्णको फुलबारी भने? प्रश्न गर्न चाहन्छु म, आज किन टुक्रा टुक्रा भइरहेछ त? युनाइटेडको कुरा आइरहेछ यहाँनिर। हामी युनाइटेड हुनुको लागि यहाँनिर यत्रो मास भेला भइराख्नु भएको छ। र म अन्त्यमा के भन्न चाहन्छु भने, हाम्रो के अरे युनाइटेडको आह्वान गर्दा हामी यहाँनिर आइराख्दाखेरि हामी सबैजना एक हुनुपर्छ। अब सम्पूर्ण व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने, सबैजना एक भएर अघि बढौँ। हाम्रो देशलाई हामीले नबनाए कसले बनाउँछ? हामी युवाहरू मात्र नभइकन यहाँनिर सबैजना जति जेनेरेसन हुनुहुन्छ, Gen X, Gen Y, Gen Alpha, सबैजनालाई म युनाइटेडको लागि, युनिटीको लागि आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
र यो अवस्थामा हामी फेरि धरानमा छौँ र यो माहौल मैले देखिरहेको छु। हाम्रो जेनजी युवा मित्रहरू मात्र नभएर हामीलाई साथ दिनको लागि आउनुभएका हाम्रो आदरणीय अभिभावकज्यू, अग्रज व्यक्तित्वज्यूहरू पनि मैले देखिरहेको छु। र हामी जुन आज यो हामी कार्यक्रम गरिरहेका छौँ, यो गरिरहँदाखेरि विभिन्न पर्फर्मेन्सहरूबाट या भनौँ नृत्यहरूबाट अनि आफ्नो भनाइ विचारधाराहरूबाट यो हामीले यो कार्यक्रम चाहिँ किन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गरिरहेका रहेछौँ, यो बारे स्पष्ट हजुरले बुझिरहनु भएको छ होला। र अझै पनि हामीले यही अवस्थालाई जुन हामीले अहिलेसम्म भोगेर आएका अवस्थाहरूलाई अबको दिनमा हुन दिनु हुँदैन भनेर आज हामी यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जेनजी एकताको आह्वान गर्दै आइरहेका छौँ। र आज हामी यो सुन्दर बजार धरान बजारमा हामी आएका छौँ, त्यही एउटै कुरालाई लिएर अनि त्यही एउटै आवाजले मात्र लिएर हजुरको माझमा आएका छौँ, त्यो हो एकताको आवाजलाई लिएर हजुरको माझमा आएका छौँ। र फेरि पनि म यो धरानको माझमा म एउटै मात्र आह्वान गर्छु, अबको दिनमा देशले समृद्धको बाटोमा लानको लागि अनि देशलाई साँचो परिवर्तनको बाटोमा लानको लागि तपाईँ हामी जेनजी मात्र नभएर तपाईँहरू जति पनि हाम्रो Gen X, Gen Y, Gen Alpha हामी सबै एकजुट भएर देशलाई आमूल परिवर्तनको लागि अघि बढ्नेछौँ भन्दै अहिले नै अझै पनि हाम्रो धेरै आफ्नो विचारधाराहरू हजुर माझमा हामी राख्ने नै छौँ। त्यसमा अझै हाम्रो देशभक्ति गीतमा नीतिहरू पनि रहनेछ अनि साथमा हाम्रो केही नाटक जुन 2036 सालको खुकुछिन्ताङ हत्याकाण्डदेखि 2052 सालबाट सुरु भएको जनयुद्ध अनि भर्खरै भएको जेनजी आन्दोलनलाई समेटेर बनाएको नाटक पनि हजुर माझमा हामी राख्ने नै छौँ भने अहिले भने हजुरको माझमा म फेरि अर्को ऱ्यापलाई अगाडि बढाउन लागिरहेको छ। जुन ऱ्याप रहेको छ अहिलेको विकराल अवस्थालाई समेटेर लेखिएको यो ऱ्याप रहेको छ। यो ऱ्यापलाई अगाडि बढाइदिन हुनको लागि म जेनजी आशिषज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
सर्वप्रथम त म मेरो परिचय दिन चाहे। म एक जेनजी, म गर्वको साथ भन्छु म एक जेनजी हो। किनभने वर्तमान समयमा हामीले हेर्ने दृष्टिकोणहरू फरक फरक भइरहेको छ।
जेनजीले यो गर्यो, जेनजीले त्यो गर्यो, आतंक फैलायो, द्वन्द्व सिर्जना गर्यो, के हामीले गरेकै हो त? हाम्रो मागहरू त्यही थियो त? हामी नेपालीहरू कस्तो छौँ म भनौँ, हामी नेपालीहरू नि हलुङ्गे तातेको जस्तो छौँ क्या, हलुङ्गे तातेको जस्तो। हामी देशको लागि जे गर्न सक्छौँ, मार्न सक्छौँ, मर्न सक्छौँ, लड्न सक्छौँ, तर क्षणिकको लागि एक दुई दिनदेखि हामी जात पार्टी धर्म भन्दै पछि सर्दै सर्दै जान्छौँ, हामी बिर्सिन्छौँ। विगतको पाना पल्टाएर हेर्दा के भएको थियो? सयौँ कालदेखि देश परिवर्तन गर्नको खातिर कति रगतको खोला बहेको छ, कति शहीद भएको छ, हामी बिर्सिन्छौँ। त्योभन्दा पनि अगाडि हामी नेपाली हो भनेर। तर देश परिवर्तन गर्नु छ भने, देशमा शान्ति सुख समृद्धि न्याययुक्त बनाउनु छ भने घर घरमा बसेर होइन, घर घरमा बसेर कान थापेर सुनेर होइन, फेसबुकमा यो भएन त्यो भएन भनेर स्ट्याटस हालेर होइन, अगाडि आउनु पर्यो, गाउँ गाउँ बस्तीबाट उठ्नु पर्यो। किनभने जेनजीहरूको माग अझै पनि पुरा भएको छैन, पुरा भएको छैन। बरु जेनजीलाई झुन्ड झुन्डमा विभाजन गर्ने प्रयास भइरहेको छ। यो जेनजी, त्यो जेनजी, एमालेको जेनजी, काङ्ग्रेसको जेनजी, खबरदार, जेनजी कुनै पनि गोजीको झोला होइन, के भन्छ झोला होइन, के हो? हो त? खबरदार, जेनजी भनेको एउटा भावना हो, एउटा आवाज हो। तिनीहरूलाई थाहा छैन के नेपाल आमा रोइरहेको छ, नेपाल आमाले प्रश्न गरिरहेको छ, कहिले आउँछ परिवर्तन? जति पनि देश परिवर्तन गर्नको खातिर शहीद हुनुभए उहाँहरूले प्रश्न गरिरहनु भएको छ, कहिले आउँछ परिवर्तन? यसर्थ हामी युथ, हामी हो देशको भविष्य, हाम्रो हातमा छ देशलाई कस्तो बनाउने। यसर्थ हामी एक भएर अगाडि बढ्नुपर्छ। किनभने राजतन्त्र देख्यौँ, गणतन्त्र देख्यौँ, प्रजातन्त्र देख्यौँ, तर परिवर्तन देखेनौँ। रुख देख्यौँ, घाम देख्यौँ, हतौडा देख्यौँ, तर परिवर्तन देखेनौँ। के देख्यौँ हामीले? देख्यौँ त? यसर्थ हामी एक भएर अगाडि बढ्नुपर्छ। किनभने चाहियो चाहियो हामीलाई परिवर्तन, चाहियो चाहियो हामीलाई परिवर्तन। हिमाल पहाड तराई परिवर्तन, हरेक ठाउँ ठाउँ बस्ती परिवर्तन हामी गरे गर्छौँ, हामी मरे मर्छौँ, तर चाहियो हामीलाई परिवर्तन। परिवर्तनलाई देशलाई हाम्रो खाँचो छ, जाति र द्वन्द्व नेपालमा रोइरहेको छ, यो कुरा साँचो छ। अब दिन आएको छ एकौँ युवा परिवर्तन साध्ने देशलाई खाँचो छ। संसारको सिट नेपाल हाम्रो देश, तर बेच्नुसम्म बेच्यो काला पानी लिपुले सबै भ्रष्ट भई एक पार्टी फेरि खेलो जस्तै जुवा तासको खेल। देश रोई खुल्लम खुल्ला निर्दोष परिरहेछ जेल। भ्रष्ट नेता न्यायिक यताकति पेल्न सक्छस् बेल। बुद्धको जन्मभूमि तर शैतानको बास छ। देश बिग्रिनुमा राजनीति होइन, भ्रष्ट नेताको हात छ। परिवर्तन एजेन्डा बोकेर नेत्र कहिले पनि आएन। नागरिकको ओठमा मुस्कान हाँसो हर्ष छैन। पाउनु पर्ने शिक्षा नीति पाएन। लुटो देशको टिकुटी अहिले कहिले बन्छ खाएन खाएन खाएन। देश बिग्रेको छ, देश रुएको छ, आँखा अघि कयौँ सपना मरेको छ। परिवर्तनको खोजमा नेपाल चोकमा परेको छ। देश बिग्रेको छ, देश रुएको छ। त्यसैले म एउटा युथ, म एउटा जेनजी, म बोल्छु, मेरो मनको पीडा आफ्नो शब्दद्वारा खोल्छु। म बोल्छु, म बोल्छु। राजनीति सेवा हो तर फोहोर बनाइरहेको छ। हरेक कुरामा न्याय चाहियो तर खोइ कहाँ छ? शिक्षा अर्थ प्रणालीमा पनि घुसपेट भइरहेको छ। यो कुरा सबलाई थाहा छ, तर सबै किन चुप लागेको छ? सडक कृषि उद्योगहरू नाम मात्र भयो, हरेक करको पैसा खोइ कता कहाँ गयो? व्यवस्था लुटो, समय लुटो, सबै कुरा लुटो, जनता बोक्रो, नेपाल खोक्रो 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 मात्र रह्यो। देश कहाँ पुग्नु पर्ने तर कहाँ गरिरहेको छ? न्याय पाउन युद्ध दिन रात लड्नु परिरहेको छ। सत्य नारा लाउँदा गोली खानु परिरहेको छ। लाखौँ शहीद कयौँ घाइते सपना पुरा भएको छैन। कहिलेसम्म बस्नु पर्ने लागेर चुप। देश बन्छ, विकास हुन्छ, झुटो आश्वासन मात्र खुब। दादाको कार्य गरिनका बुद्धको रूप जस्तो गरे त्यस्तै हुन्छ, यो कुरा त बुझ। त्यसैले यो जेनजी युथको आह्वान हो, यो आमाहरूको आशा हो, आवाजविहीनहरूको आवाज हो, हरेक नेपाली जनसमुदायको भविष्यको सपना हो। त्यसैले परिवर्तन ल्याऊ, देशलाई हाम्रो खाँचो छ, जाति र द्वन्द्व नेपालमा रोइरहेको छ, यो कुरा साँचो छ। अब दिन आएको छ, एकौँ युवा परिवर्तन साँच्चै नै देशलाई खाँचो छ, एकौँ युवा परिवर्तन साँच्चै नै देशलाई खाँचो छ। जय नेपाल, धन्यवाद।
धेरै राखेर गइसक्नु भएको छ। र यो ऱ्याप कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? हात उठाएर हेल्प गरिदिनु हुनेछ। यो ऱ्याप हजुर सबैजनाले मन पराइदिनु भएको छ। र यो ऱ्याप एउटा ऱ्याप मात्रै नभएर अहिलेको जति पनि अहिलेको जुन अवस्थालाई समेटेर बनाएको यो शब्द उहाँको आफ्नै थियो र यो ऱ्यापले पनि हजुरले धेरै कुराहरू बुझ्नु भएको छ होला। र आज अझै पनि हाम्रो यस्तै प्रस्तुतिहरू रहनेछ, जसमा अझै पनि हाम्रो केही प्रस्तुतिहरू रहने जानकारी राख्दै अहिले भने हजुरको माझमा फेरि पनि आफ्नो विचारधारणा राखिदिनु हुनको लागि म जेनजी ज्योति फुर्केलीज्यू अनि विश्व युवाज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
धन्यवाद कार्यक्रम उद्घोषक हाम्रो साथीलाई। यो पूर्वदेखि पश्चिम महाकालीसम्म जेनजी एकताको अभियानमा हामी हिँड्ने क्रममा आज हजुरहरूको यो सुन्दर नगर हाम्रो धरानको यो भानुचोकमा उपस्थित हुनुहुने सम्पूर्ण जेनजी युवा साथीहरू लगायत उपस्थित बाबा आमा अनि बुद्धिजीवी समाजसेवी यहाँ जो जति उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार चढाउँदै म आजको यस प्रोग्राममा मेरो आफ्नो भनाइहरू हजुरहरूको माझमा राख्न चाहन्छु। हजुरहरूको अनुमति रहोस्। हामीले गत लामो समयदेखि जेनजी एकताको अभियान लिएर गाउँ गाउँदेखि हामी सिंहदरबारसम्म पुगेका छौँ र सिंहदरबारमा पुगेर पनि हामीले जेनजी एकताको आह्वानमा हामीले हाम्रो कुराहरू राख्दै आइरहेका छौँ र आज युनाइट हुँदै हुँदै विभिन्न जिल्लाहरूमा हामीले युनाइटेड हुनको लागि विभिन्न खालको प्रोग्रामहरू पनि हामीले गर्दै आएका छौँ र गत यहाँ अगाडि साथीहरूले पनि उहाँहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ। उहाँहरू कसरी युनाइट हुनुभयो र उहाँहरूको विचारहरू हजुरहरूको माझमा राखेर उहाँहरू जाँदै हुनुहुन्छ र अझै युवाहरू आउने क्रम, उहाँहरूको कुराहरू राख्ने क्रम जारी नै रहेको छ। यो अवस्थाहरू हेरिराख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। आज हामी यहाँनिर युनाइट भएर अगाडि बढ्दै गर्दाखेरि विभिन्न खालको आलोचनाहरू, विभिन्न खालको हस्तक्षेपहरू हामीमा भइरहेको हामीले यहाँनिर धरान आइराख्दाखेरि महसुस गरेका छौँ, सुनेका छौँ। यदि हामीले कसैको विरुद्धमा हामीले आजसम्म आवाज उठाएका छैनौँ, हाम्रो आवाज एउटै हो, हामी एक हुनुपर्छ। हिजोको दिनमा हामी सडकमा उत्रिँदाखेरि जुन आवाज लिएर हामी त्यहाँ गएका थियौँ त्यो आवाजहरू एकबद्ध हुनुपर्छ, टुट्नु हुँदैन, फुट्नु हुँदैन भन्ने हाम्रो आवाज हो। त्यो आवाजमा पनि आज यहाँनिर कसैले हस्तक्षेप गर्छ भने अब हामी चुप रहँदैनौँ। र यहाँनिर आधिकारिकताको कुराहरू पनि हाम्रो केही केही साथीहरूले गरिराख्नु भएको छ। यहाँनिर आधिकारिकताको कुरा गर्दै गर्दाखेरि यदि उहाँहरू आधिकारिक र स्वयं एउटा जिम्मेवार व्यक्ति हो भने आज हामी देशैभरि यति बेसी डिभाइडेड भइरहेका छौँ, यति बेसी फ्याक्सनहरू भइरहेका छौँ। उहाँहरू संयोजक हुनुहुन्छ, उहाँहरू जिम्मेवार आधिकारिक व्यक्ति हुनुहुन्छ भने हजुरहरूले मलाई एक शब्दले हजुरहरूले मलाई सपोर्ट गर्नुहोस्। हजुरहरू कसैले युनाइट गर्नु भएको छ? युनाइट गर्नु भएको छ कसै जिम्मेवार के अरे संयोजक भन्नेहरूले? छ कि छैन भन्नुहोस् त? छैन। यदि हजुरहरू जो जति हुनुहुन्छ संयोजक, जिम्मेवार, आधिकारिक भन्ने साथीहरू, हजुरहरूलाई म क्वेसन गर्न चाहन्छु। हजुरहरूको मात्रै लडाइँ होइन यो, हजुरहरूको मात्रै आन्दोलन होइन। हिजो त्यो प्रोटेस्टमा जाँदै गर्दाखेरि म पनि गएको थिएँ, मेरो साथीहरू पनि छेउमा ढलेका छन्। हामीले पनि देशमा परिवर्तन हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ भनेर आवाज उठाउने व्यक्तिहरू हामी पनि हौ। Not only Gen Z, Gen Z पुस्ता मात्रै हामी युनाइट भएर हुँदैन। हाम्रो अभियान हो जेन एक्स जेन वाई, जसले परिवर्तनको विचार बोकेको छ, जसले चाहिँ देशमा सुशासन आउनुपर्छ, भ्रष्टाचारहरूको अन्त्य हुनुपर्छ भन्ने भावना जो जो बोकेको छ, हामी सबै एक भयौँ भने मात्रै हाम्रो आन्दोलनले साक्षरता प्राप्त गर्नेछ। नत्र भने आज हाम्रो यहाँनिर दाहिने साइडमा हुनुहुन्छ केही शहीद र घाइते परिवार, उहाँहरूले चढाएको, उहाँहरूले दिनुभएको बलिदान हिजोको 17,000 जनआन्दोलनमा 17,000 हाम्रो दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाए, जसमा मेरै आफ्नै फुपूहरू पनि हुनुहुन्थ्यो। आज हामीले पनि हाम्रो बलि चढाउनु परेको छ। भोलिको दिनमा फेरि हामी एक हुन सकेनौँ भने फेरि हाम्रो जेन अल्फा जेन बिटा पुस्ताले पनि आज हामी जस्तै बलि चढ्नु पर्यो भने यत्रो बलिदान दिएको के अर्थ भन्नुहोस् त, अर्थ हुन्छ? अब पनि हामी नजागेर चाहिँ कहिले जाग्ने? यदि सरकारले आधिकारिक दिएको छ भने आज देशैभरि युवाहरू हामीहरूलाई किन उहाँहरूले संरक्षण गरिरहेको छैन, हामीलाई किन सम्बोधन गरिरहेको छैन? हजुरहरूलाई म क्वेसन गर्न चाहन्छु। आज हामीले यहाँनिर युनाइट हुनको लागि धराने जनताले, धरानको युवाहरूले हामी प्रोग्राम गर्छौँ भन्ने उहाँहरूको माग भएपछि हामी यहाँनिर रातारात म पनि आज हामी साथीहरू बेलुकी मात्रै आएका हौँ र यहाँको कुराहरू सुन्दाखेरि एकदमै गम्भीर कुराहरू यहाँनिर हामीले सुन्नमा पायौँ। कसैले आजको कार्यक्रम बिथोल्ने, कसैले यहाँनिर अशान्ति अराजक कुराहरू गर्दैछ भनेर हो हल्ला फैलाउने, भ्रम फैलाउने कामहरू यहाँको स्थानीय हाम्रो अगुवा लिडर भन्नाउँदा हाम्रो अगुवा लिडरहरूले त्यो खालको भ्रमहरू यहाँको जनताहरूलाई छरेको हामीले पायौँ। हामीले आजसम्म यहाँनिर हिँड्दाखेरि हामीले कुनै त्यस्तो नराम्रो गतिविधिहरू गरेका छौँ? छैनौँ नि, होइन? हामी देशको सचेत नागरिकहरू हौँ। हामीलाई पनि देश बनाउनु छ, हामीलाई पनि हाम्रो भविष्य, हाम्रो देशको माया छ। हामी यहाँ त्यत्तिकै कसैको भडुवाको हातमा, कसैको सहाराले, कसैले हामीलाई पुस गरेर हामी अगाडि बढेका होइनौँ। हामीलाई पनि हाम्रो देशको माया छ, हामीलाई पनि हाम्रो भविष्यको माया छ, भविष्यको चिन्ता छ। त्यसले गर्दाखेरि जेनजी अगुवा गर्नुहुने जो जति लिडरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यस कार्यक्रममा निम्ता गरेका थियौँ। हजुरहरू पनि आउनुहोस्, तपाईँ हाम्रो एजेन्डा बाजिनु हुँदैन, हाम्रो विचार एउटै हो भनेर उहाँहरूलाई हामीले यहाँ इन्भाइट गर्दाखेरि उहाँहरूलाई यहाँको कसै कोही जिम्मेवार, कोही आधिकारिक भनाउँदा व्यक्तिहरूले नआउनुहोस् तपाईँहरू भनेर उहाँहरूलाई फर्काउनु भएको छ। र केही हाम्रो युवा साथीहरू, हाम्रो अगुवा गर्नुहुने हाम्रो साथीहरू यहाँनिर उपस्थित पनि हुनुभएको छ। तर जो जो यहाँनिर लिडर हुँ, अगुवा हुँ भन्ने जो जो हुनुहुन्छ, जेनजी अगुवा हुँ भनेर नेतृत्व गर्छु भनेर मात्रै हुँदैन, सबैलाई हामीले समेट्नु सकेनौँ, सबैको कुरा सुन्न सकेनौँ, सबैलाई हामीले बुझाउन सकेनौँ भने त्यो नेतृत्वको कुनै काम छैन। हिजोको अन्तरिम हाम्रो सरकारभन्दा अगाडिको सरकारले खुल्लम खुल्ला भ्रष्टाचार गर्नको लागि, हाम्रो बोली बन्द गराउनको लागि सोसियल मिडियाहरू बन्द गराए। आज हाम्रो शहीद र घाइतेहरूले बगाएको रगतहरू खेर जान दिनु हुँदैन। देशमा जसरी भए पनि परिवर्तन आउनुपर्छ। हिजो जनआन्दोलन र छिन्ताङ हत्याकाण्ड जस्तो मात्रै भयो भने देश जहिले पनि यहाँ बलि चढ्नु बाहेक अरू हाम्रो कुनै काम छैन भन्ने कुरा हामीले त्यो जनचेतनामूलक कार्यक्रम हिँडाउँदै गर्दाखेरि उहाँहरूले विरोध गर्छ भने उहाँहरू कस्तो खालको लिडर हो, कस्तो खालको अगुवा हो, हजुरहरूले नै छुटाउनु पर्छ। यदि उहाँ साँचो देशमा सुशासन ल्याउन चाहनुहुन्छ, देशको जनताको खातिर उहाँहरू काम गर्न चाहनुहुन्छ भने पहिलो नम्बरमा जनताको कुरा सुन्नुपर्छ उहाँहरूले, सत्ताको होइन। हामी सत्ताधारी, सत्ता अहिलेको अन्तरिम सरकारप्रति पनि हामी 100% सन्तुष्ट छैनौँ। उहाँहरूले हाम्रो रगत, हाम्रो खुन टेकेर उहाँहरू सरकारमा पुग्नु भएको छ। आज हजारौँ हजार घाइते र शहीदहरू सिंहदरबारमा पुगेर हाम्रै सरकारलाई हामीले न्याय माग्नु पर्ने अवस्थाहरू छ। यदि आधिकारिक भन्ने जो जति हुनुहुन्छ यहाँनिर मलाई सुन्दै हुनुहुन्छ होला, आधिकारिक हो हामी चाहिँ एकदमै लिडर हो भन्ने हुनुहुन्छ भने हजुरहरूले पहिलो नम्बरमा सिंहदरबार अगाडि गएर आफ्नो मागहरू भिख मागे सरी माग्दै गरेको घाइते र शहीदको माग पुरा गरेर देखाउनुहोस्, अनि आफूले आफूलाई आधिकारिक भन्नुहोस्। नत्र भने यो युनाइट गर्ने अभियानमा हिँड्दाखेरि हामी युनाइट भएर हिँड्नुपर्छ, देशको लागि हामी परिवर्तन ल्याउनुपर्छ, हाम्रो बाबा आमा सबै जाग्नुपर्छ, देशको लागि परिवर्तन हुनुपर्छ, देशमा सुशासन आउनुपर्छ, बलिदान दिएर मात्रै हुँदैन भनेर हामी एक हौँ भनेर जनचेतनामूलक कार्यक्रम एकदम शान्तिपूर्ण तरिकाले लिएर ठाउँ ठाउँ जाने क्रममा यस्तो खालको हस्तक्षेप हुन्छ भने हामी रोकिनेवाला छैनौँ। हिजोको दिनमा हामीलाई बोली बन्द गराउनको लागि सोसियल मिडिया साथै हामीलाई गोलीले बन्द गराए। अहिलेको सरकार, अहिलेको यो अन्तरिम सरकार र जो संयोजक, जो लिडर भनाउँदाहरूले पनि हामीलाई युनाइट नहुनु, युनाइट हुनु हुँदैन, यिनीहरू कसले परिचालन गरेको, कसले के गरेको अरे, तपाईँहरूलाई कसैले परिचालन गरेर यहाँ आउनु भएको हो? मलाई आवाज दिनुहोस् त। कसैले हजुरहरूलाई यहाँनिर जाऊ भनेर भनेको छ? हजुरहरू स्वतःस्फूर्त आउनु भएको हो कि होइन भन्नुहोस् त। अनि सुन्नुभयो होला, हामी पनि हाम्रो बोली।
बन्द गर्न सक्नुहुन्न। जो जो हजुरहरू संयोजक, हजुरहरू लिडर भन्दै हुनुहुन्छ, हजुरहरूले पनि सक्नुहुन्न। यो नेपाली जनताहरू अब जागिसकेका छौँ र सबैजना जाग्नुपर्छ। कसैको पनि कुरामा हामी आउनु हुँदैन र लिडर नेतृत्वकर्ता हुँ भन्दैमा हामीले अन्याय र अत्याचार पनि गर्नु मिल्दैन। अब हामी सहँदैनौँ नेपाली जनता। र हामीले यो पूर्वदेखि पश्चिम महाकालीसम्मको अभियानमा हामीले पूर्वको विभिन्न जिल्लाहरूमा हामीले प्रोग्रामहरू गरिसकेका छौँ। अब हामी पश्चिम महाकालीसम्म पुग्दैछौँ। त्यतिखेर पनि हामीले अहिलेसम्म यो कार्यक्रमहरू अगाडि बढाउँदाखेरि विभिन्न चुनौतीहरू हामीले फेस नगरेका होइन, गरेका हौँ। र आधिकारिकताकै कुरा खोज्छन् भने हामीले अहिलेको अन्तरिम सरकार प्रधानमन्त्रीज्यूलाई पनि हामीले अपिल पत्र बुझाएका छौँ, जेनजीहरूलाई युनाइट गरिदिनु पर्यो भनेर। उहाँले के भन्नुभएको छ भने तपाईँहरू आफै युनाइट हुँदै जानुहोस्, तपाईँहरू आफै मिलेर जानुहोस् भन्ने उहाँको कुरा आएको कारणले गर्दा यो अभियान हामीले पूर्वदेखि पश्चिम मेची महाकालीसम्म हामीले अभियान तय गरेका छौँ। र आधिकारिकताको कुरा र यहाँ रोकछोकको कुराहरू कसैले पनि नगर्नुहोला। हामी कसैसँग पनि दुश्मनी मोल्न हिँडेका छैनौँ र हाम्रो इतिहासलाई हजुरहरूले फर्केर हेर्न सक्नुहुन्छ। हामीले कसैलाई पनि नराम्रो भनेका छैनौँ। हामीले देशमा परिवर्तन हुनुपर्छ, सुशासन हुनुपर्छ भनेर जो जो अगाडि बढ्नु भएको छ उहाँहरू सबैलाई हामीले सलाम गरेका छौँ र उहाँहरू सबैसँग हामीले भेटवार्ता छलफल गरेका छौँ। सबै मिलेर अघि बढ्नुपर्छ भन्ने हाम्रो विचारधारामा उहाँहरूमाझमा राखेका छौँ। र केही यहाँनिर जिल्लाको व्यक्ति कोही व्यक्तिहरूले हामीलाई उथल पुथल गर्न खोज्नुहुन्छ भने हामी चुप रहँदैनौँ र हामी रोकिनेवाला छैनौँ। यो कुराहरू हजुरहरूलाई जानकारी गराउँदै हजुरहरू पनि सबै आफ्नो आफ्नो ठाउँबाट जाग्नुपर्छ। आजसम्म कसले के गर्छ भनेर हामीले हेऱ्यौँ, अरूमा जहिले पनि निर्भर रह्यौँ। अब भने ममा पनि निर्भर नरहनु, कसैमा पनि निर्भर नरहनु, तपाईँ आफैले आफैमा निर्भर रहनु। तपाईँ हामी एक भएर अघि बढ्यौँ भने मात्रै हामीले हाम्रो अभियान छेड्न सक्छौँ, हाम्रो मागहरू पुरा गर्न सक्छौँ। यो कुरा हामी सबैजनाले बुझ्नुपर्छ। मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, जुन बेला नेपाल सरकार तानाशाही बनेर जनताको फ्रिडम अफ स्पिच हनन गर्ने उद्देश्यले सामाजिक सञ्जालमाथि रोक लगाइयो, तब जेनजी पुस्ताले यो दमन नीतिको घोर विरोध गर्दै भ्रष्टाचार विरुद्ध सुशासनको माग राख्दै नेपालको 77वटै जिल्लाहरूमा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा तत्कालीन सरकारले यो आन्दोलनलाई दबाउन केसम्म गरेनन्। 14 वर्षीय कलिलो जेनजीले स्कुल युनिफर्ममा आफ्नो प्राणको आहुति दिनु पर्यो। यसरी नेपालको इतिहासमा पहिलोचोटि 24 घण्टामा साँचो परिवर्तनको लागि भनेर 78 जनाले आफ्नो प्राणको आहुति दिनु पर्यो र सयौं हजारौंको संख्यामा घाइते तथा अङ्गभङ्ग हुन पुगे। त्यस पश्चात यो देशमा एक किसिमको सन्नाटा छायो र यो देश अभिभावकविहीन बन्न पुग्यो। त्यसर्थ हामी जेनजीहरूलाई नेतृत्व प्रदान गर्नुहुने हाम्रा अग्रज व्यक्तिहरूले सुशीला कार्कीलाई यो देशको अन्तरिम सरकार घोषणा गर्यो र सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजीहरूको मागलाई सम्बोधन गर्दै फागुन 21 गते प्रत्यक्ष निर्वाचन प्रणालीको माध्यमबाट कार्यकारी प्रमुख चुन्न पाउने आम निर्वाचन गराएर देशलाई एउटा ऐतिहासिक निकास दिन जेनजी परिवर्तनको अग्रगामी दिशातर्फ मुलुक उन्मुख हुनेछ भन्ने लागेको थियो। तर सरकारको यो किसिमको हरकत र गतिविधिले गर्दा आज हात्ती आयो हात्ती आयो फुस्स भन्ने जस्तै भइरहेको छ। त्यसर्थ अब हाम्रो अगाडि दुईवटा चुनौतीहरू छन्। एउटा चुनौती भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जेनजीहरू एक ढिक्का हुने र अर्को चुनौती भनेको हाम्रो मागहरूलाई पुरा गर्ने। नत्र इतिहासको पानामा जेनजी पुस्ता सधैँभरिको लागि एउटा कलङ्क बनेर खडा भइरहेको हुनेछ। के हामी जेनजी पुस्ता यति लाचार र कमजोर हुन सक्छौँ र? यदि यसो होइन भने भोलि योभन्दा ठुलो क्रान्ति र आन्दोलन गर्नुपर्ने दिन आउन सक्छ। के त्यसको लागि तपाईहरू तयार हुनुहुन्छ? तपाई हामी सम्पूर्ण एक ढिक्का भएर हातमा हात काँधमा काँध मिलाएर भोलि योभन्दा ठुलो क्रान्ति र आन्दोलन गर्न सक्दैनौँ र? हामी युवा भनेको राष्ट्रिय निर्माणका पिलरहरू हुन्।
हामी युवा भनेको ज्योति हो जसले अँध्यारो रातहरूलाई चिरेर बिहानी ल्याउन सक्छ। युवा भनेको यथास्थिति होइन, परिवर्तन हो। जेनजी पुस्ताले गरेको आन्दोलन केवल एक पार्टी र नेताको विरुद्ध मात्रै नभएर सिङ्गो नेपाल र नेपालीको हितमा थियो, भ्रष्टाचार र भ्रष्ट नेताको विरुद्धमा थियो। आज त्यही जेनजीको आन्दोलनले बनाएको सरकारले जेनजीहरूको मागलाई पुरा गर्न अलटल गरिरहेको अवस्थाले गर्दा तपाई हामीले त्यो शक्ति गुमाउँदै गइरहेको अवस्था छ। यदि यसै गरी हामी चुपचाप बसिरहने हो भने भोलि फेरि तिनै पुराना दलका तिनै पुराना नेताहरू सत्तामा पुग्नेछन् र जेनजी पुस्ताले गरेको आन्दोलनको के हालत हुनेछ हामी त्यो सजिलैसँगले अनुमान लगाउन सक्छौँ। हामी त्यो सजिलैसँगले अनुमान लगाउन सक्छौँ के हुन्छ भनेर। त्यसर्थ अब तपाई हामी मिलेर एक ढिक्का भएर साँचो परिवर्तन चाहने आम नेपाली जनताहरू एक ढिक्का भएर फेरि अब एकपटक विचारको लडाईँमा, विचारको हतियारमा परिवर्तनको गोली भरेर भ्रष्टाचारको जालहरूलाई सदा सदाको लागि च्यातिने गरी पड्काउनु छ। त्यसर्थ अब हामी यो निर्णय घडीमा को जेनजी, को जेनएक्स, को जेनवाई र को जेन एल्फा, अब हामी सबै मिलेर एउटै कित्तामा उभिएर परिवर्तनको लडाईँमा यदि बाँचिएछ भने परिवर्तनको स्वाद हाम्रै पालामा लिउला, मरियो भने आउने भावी सन्तानहरूको लागि उज्यालो प्रकाश बनेर उनीहरूको हृदयमा समामित होला। त्यसो र अब हामी फुटेर होइन, जुटेर एक ढिक्का भएर अगाडि बढ्नु छ। शहीद र घाइतेहरूले देख्नुभएका सपना र मागहरू पुरा गर्नु छ। बरु आवश्यक परे फेरि अर्को क्रान्ति छेडौला, तर हामी सङ्घर्ष र क्रान्तिबाट कहिले पनि विचलित हुने छैनौँ। चाहे गोली बर्सियोस् या त बम किन नपड्कियोस्, हाम्रो क्रान्तिको पाइलाहरू उक्त सफलताको शिखर नचुमीसम्म कहिले पछि नफर्कियोस्, कहिले पछि नफर्कियोस्। धन्यवाद। जय जेनजी, जय राष्ट्र, जय परिवर्तन।
जी युवा मित्रहरूलाई हामी माझमा आफ्नो विचारधारालाई राखेर हामी माझबाट उहाँहरू गइसक्नु भएको छ र अझै पनि यस्तै धेरै विचारधाराहरू हजुर माझमा हामी राख्ने नै छौँ। र अहिले भने हजुरको माझमा एउटा छोटो कविता लिएर आउँदै हुनुहुन्छ श्रेया पौडेलज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। जुन कविता रहेको छ अहिलेको जुन जेनजी आन्दोलनलाई समेटेर लेखिएको यो कविता रहेको छ र यो कवितालाई अगाडि प्रस्तुत गरिदिनका लागि म श्रेया पौडेलज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु।
उठ युवा बढ अघि काँधमा काँध जोडी, उठ युवा बढ अघि काँधमा काँध जोडी, यो देश तिमीले सम्याउनु छ पहाड पर्वत फोडी। आऊ अब कम्मर कस हातमा ज्यावल बोक, यो देश तिमीले बनाउनु छ भ्रष्टाचार छोडी उन्नतितिर लाग, भ्रष्टाचार छोडी उन्नतितिर लाग। आदरणीय उपस्थित आमा बुवा, दिदी बहिनी तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्रेया पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हामी यहाँ किन भेला भएको छौँ हजुरहरूलाई अवगत नै छ होला। गएको भदौ 23 गतेको आन्दोलन जहाँ हाम्रो शहीदहरूले आफ्नो ज्यान गुमाउनु भयो, आमाहरूको आँसु बग्यो र साथै हामी त्यो रात सुत्न सकेनौँ। र त्यो रात सुत्न नसक्दा मलाई चाहिँ अब हुन्छ नि अब के गर्ने त, छटपट छटपट छटपट, यता प्रधानमन्त्रीहरू पनि यता को हुने भन्ने कुरा छुट्टै छ। त्यो दिन चाहिँ मैले अब यो सबै कुराहरू यो कवितामा लेखेको छु। सो मेरो कविताको शीर्षक रहेको छ भदौ 23 को गाथा। भदौ 23 को उज्यालो बिहान सडकमा भेट्यो आशाको बिहानी, हातमा किताब मनमा सपना, भ्रष्टाचार विरुद्ध उठ्यो आवाज जेनजीको चेतनामा। स्कुल ड्रेसमा आएका थिए विद्यार्थी हजारौं, सत्य र न्यायको गीत गाउँदै आकाश गुन्जियो, नारा हल्लियो, अब भ्रष्टाचारीले नसहने। तर अचानक जवाफमा आयो टियर ग्यासको प्रहार, बारुदको आवाज गुन्जियो, सडक चिच्यायो, भिड डरायो।
भविष्यको सपना रातो धुवामा हरायो। दोष के थियो र हाम्रो? के दोष के थियो र हाम्रो? चिच्यायो भिड, माग मात्र राखेको थियो, किन गोली चलाइयो? युवा शक्ति अन्धो, कान बहिरो, रगतले रङ्गियो राष्ट्रको सब थलो। भोलिपल्ट फेरि सडक रगतमै थियो, आवाज अझ बलियो, अझ चिच्याएको। युवाको ऊर्जा रोक्न सकिएन, राष्ट्रको कानुन झन टुटिरहेको। नेता काप्न थाले, के नेता काप्न थाले, सिंहासन हलियो, जनताको आक्रोश आकाशमै चढ्यो। खुसीले होइन डरले भागे, राजीनामा दिए, कुर्सी त्यागे। तर हामीलाई राजीनामाले पुग्दैन। के हामीलाई राजीनामाले पुग्दैन, रगतको बदला रगत नै चाहियो। यो जनताको जित हो भनियो, नेताहरूले सिके सबक भनियो। तर कथा यहाँ रोकिएन, किनकि अर्को अध्याय सुरु भयो। जेनजीको नाममा खेलियो खेल, भित्र भित्रै जन्मिए षड्यन्त्रकारी मेल। सिंहदरबार जले, संसद बिथलियो, मन्दिर जस्तो सुप्रिम अदालतको ढोका खरानी भयो, जेलबाट कैदी भागे, झन झन त्रासित बन्दै गयो। यो त हाम्रो माग थिएन, सपना त केवल न्याय थियो। तर युवाको नाममा आगो बल्यो, देश फेरि विनाशतिर धकेलियो। धेरै रगत बग्यो, आँसु चढ्यो, तर आशाको दियो अझै निभेन। बलिदानले लेख्यो नयाँ इतिहास, सत्यको बाटो अझै हराएन। अब मौन बस्नु अपराध हुनेछ। के अब मौन बस्नु अपराध हुनेछ? रगतले लेखेको इतिहास बोल्नेछ। युवाको बलिदान खेर नजाओस्, सपना फेरि धुवासरी नबनोस्। अब आउने सरकार के? अब आउने सरकार देशको उन्नतिमा लागोस्, यो सन्देश हरेक नेताको हृदयमा जागोस्। युवाको बलिदानले पढायो पाठ, सत्यको उज्यालो फेरि चम्कनेछ रात। देश जलेको छ रातो दाममा, तर अब बाँच्नुपर्छ उज्यालो सङ्ग्राममा। युवा चेतनाले लेखोस् नयाँ गाथा, देश नजलोस् फेरि, के देश नजलोस् फेरि रातो घाममा। किनकि फेरि देश रातो घाममा जल्यो भने यो युवाहरूको, शहीदहरूको रगत, शहीदहरूको आँसु फेरि उनीहरू जो त्यति बेला मर्दा रोएको थियो उनीहरू फेरि रुनेछन्। अब चुनाव आउँदैछ, चुनावमा सबै भ्रष्टाचारी नेताहरू, भ्रष्टाचारी पार्टीहरू हजुरहरूको ढोका ढकढक्याउँदै आउनुहुन्छ र अहिले आइ पनि राख्नु भएको छ होला, मलाई अब हजुरहरू सबैलाई अवगत नै छ होला। सो अब हामी चाहिँ एउटा असल नागरिक, देशको माया गर्ने नागरिक भएको हैसियतले अब हामी त्यो मासु भातमा बिक्ने होइन, हामीलाई परिवर्तन चाहिएको छ नि, त्यही भएर परिवर्तनको लागि हामी अगाडि बढ्नुपर्छ, हामी एकजुट हुनुपर्छ। र भोट दिँदा पनि हाम्रोलाई होइन, पहिला त हामी हाम्रोलाई यो पार्टी हाम्रो हो भन्दै दिन्थ्यौँ नि त होइन। त्यसैले भोट दिँदा चाहिँ हाम्रोलाई होइन, अब योपालि राम्रोलाई दिने, अनि मात्र देश अघि बढ्न सक्छ। धन्यवाद।
ज्यूलाई उहाँ यही नै धरान उपमहानगरपालिकावासी हुनुहुन्छ। त्यस्तै हो, कहिलेकाहीँ हाड नभएको जिब्रो पक्कै पनि जस्तै हामीसँग हातमा कलम हुनेहरू कलम लिएर उठ, साथमा केही छैन भने आवाज लिएर उठ भने जस्तै आफ्नो एकदमै मर्मस्पर्शी कविता हामी माझमा राखेर बिदा भइसक्नु भएको छ हाम्रो साथी। उहाँलाई धन्यवाद दिँदै ढिला नगरिकन म सरासरी अर्को प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु र अबको क्रममा रहेको छ नृत्य र नृत्यमा गायनको बोल रहनेछ। युवा भनेको तागत हो, परिवर्तनको संवाहक हो। खै त जोरदार।
ऱ्यापर दाइले भनेर जानु पनि खै हाम्रो नेपालीको बानी चाहिँ अब 2-3 दिन चाहिँ हामी मजाले उफ्रिन्छौँ अनि त्यसपछि चाहिँ चुप्पा लाग्छ होइन, आफ्नो काममा जान्छौँ भनेर भन्नुभयो नि। यो त्यो कुरा चाहिँ मलाई दाइको एकदम धेरै राम्रो लाग्यो क्या, किनभने म पनि त्यस्तै भइसकेको थिएँ त्यति बेला। तर मैले ला हो त है, लाइक त्यस्तो त्यस्तो भएको थियो भनेर रियलाइज गरेँ। अनि उहाँहरूले के पनि भन्नुभयो भने भरे चाहिँ दमकमा, त्यो दमकको चोकमा शहीदहरूप्रति त्यो दीप प्रज्वलनको कार्यक्रम छ, आउनु है बहिनी भन्नुभयो भने ल हुन्छ हस् भने। अनि त्यसपछि म आफ्नो कामतिर गएँ। अनि बेलुका ठ्याक्क उहाँहरूको कार्यक्रम हुँदै थियो। यसरी नै आफ्नो मन्तव्यहरू सबैजना राख्दै गर्नुभएको थियो। अनि हाम्रो भूपेन्द्र दाई भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ दमक नगरपालिकामा 27वटा छडा लागेको, उहाँले पनि आफ्नो कुरा राख्नु भयो होइन। अनि त्यसपछि मैले उहाँको कुरा सुन्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ अब भर्खरै आउनुभएको त, आएको 10-15 मिनटमै उहाँलाई चाहिँ त्यो छडा लागेको थियो अरे। अनि उहाँ चाहिँ त्यही अब ढल्नु भयो अरे भनेर सुन्दाखेरि चाहिँ एकदम धेरै नराम्रो लाग्यो क्या, ला होइन आफ्नो देशको लागि यस्तो देशको मायाले गएको एउटा मान्छे होइन, किन यसरी किन हानेको होला भनेर मैले फेरि रियलाइज गरेँ। अनि त्यसपछि सबै कुरा भयो। अनि त्यस्तो त्यस्तो हुँदाखेरि अब मैले पनि आफ्नो कुराहरू राख्ने त्यो मौका पाएँ। त्यसपछि आफ्नो कुराहरू राखेँ। अनि मलाई हाम्रो दिदीले चाहिँ ल यस्तो मान्छे अब यसरी नै अघि बढ्नु भनेर त्यो कुरा त्यही सेलायो होइन, मतलब त्यो कुरा त्यही भयो। अनि ठ्याक्क तिहारको लक्ष्मी पूजाको लाइक त्यो अघिल्लो दिनको अघिल्लो पल्ट चाहिँ हाम्रो एकजना रन्जु दिदी भन्ने हुन्छ, उहाँ चाहिँ जेनजी युनाइटेड मुभमेन्टबाटै हो। अनि उहाँ ठ्याक्क आउनुभयो क्या हाम्रो दोकानको अगाडि। अब मैले मेरो कुरा किन सुनाउँदैछु भने म चाहिँ कसरी जोडेँ होइन, लाइक कतिजनाले भन्नुहुन्छ नि यो कसलाई यसले फोन गर्दैछ, कसलाई यसले फोन गर्दैछ होइन, यो यिनीहरू त कोबाट परिचालित यसो यसो भन्दै हुन्छ। त्यही भएर म चाहिँ मेरो व्यक्तिगत कथा कसरी म चाहिँ जोडिएँ भनेर सुनाउँदैछु। अनि त्यसपछि दिदीले के भन्नुभयो भने हाम्रो लाइक अब मैले त सुरुमा चिनिनँ दिदीलाई, अनि ए अँ त्यो दिदीले भन्दै जानुभयो। अनि प्रोग्राममा भेट भएको थियो नि बहिनी भन्नुभयो नि अँ भने। अनि त्यसपछि दिदीले चाहिँ एकदम एउटा कुरा राम्रो भन्नुभयो। हामी चाहिँ कार्तिक 6 गते भाइटिका पर्थ्यो त्यति बेला, कार्तिक 6 गते चाहिँ देश उत्साह मनाइरहेको बेला शहीद जो जो हाम्रो जेनजी आन्दोलनमा शहीद हुनुभयो उहाँहरूप्रति चाहिँ हाम्रो भाइटिकाको कार्यक्रम रहेको छ माइती घर मण्डला। त्यतिखेर माइती घर मण्डला भने कहाँ हो मलाई थाहा थिएन, काठमाडौँमा रहेछ। अनि ए हो ल दिदी बेस्ट अफ लक, ल राम्रो गर्नु, राम्रो काम गर्दै हुन्छ भनेर त्यति भयो। अनि दिदीले के भन्नुभयो भने ल तपाईँ पनि हिँड्नुपर्छ भन्नुभयो। ला दिदी अब 6 गते भन्नुभयो, मेरो अब महिना पुग्ने भनेको 10 गते मात्र हो, अब महिना नपुगिकन अब स्यालेरी पनि पाउँदैन भनेर सोचेँ मैले। अनि होइन दिदी अब 10 गतेसम्म मेरो महिना पुग्छ, त्यसपछि म आउँछु नि भनेर भने। अनि होइन बहिनी हुँदैन, अब यस्तो होइन एउटा मन देशमा के अरे एउटा तिमी जस्तो युवा जसमा चाहिँ कुनै स्वार्थ पनि छैन, देशको लागि नै अगाडि बढेको, देशको माया यति धेरै भएको व्यक्ति चाहिँ जानै पर्छ, तिम्रो आवाज सुनाउनै पर्छ भन्नुभयो। अनि फेरि मैले सोचेँ होइन दिदी म त कसरी जानु भन्नु। तर त्यति बेला उहाँले एउटा राम्रो कुरा गर्नुभयो, एकदम धेरै मन छुने कुरा गर्नुभयो। के भन्नुभयो भने दिदीले यो तिम्रो यो जुन जागिर भनेको फेरि फेरि आउँछ, तर यो समय छ नि जुन समय, यो समय चाहिँ कहिले पनि फर्केर आउँदैन, त्यो शहीदहरूलाई न्याय दिने समय कहिले पनि फर्केर आउँदैन बहिनी भन्नुभयो नि। त्यहाँदेखि ल दिदी जाने भने त्यो फिक्स भयो, सबै फिक्स भएपछि म धेरै लामो गर्न चाहन्न, अझै धेरै कुरा त भएको छ, त्यही नै सरसर्ती भन्न चाहन्छु। त्यसपछि हाम्रो काठमाडौँमा भाइटिकाको दिन सबै ऊ भयो, लाइक राम्रो तरिकाले त्यो श्रद्धाञ्जली अर्पण गर्यो। अनि त्यति बेला मलाई थाहा नै थिएन क्या, लाइक अब त्यो दाइले त हाम्रो ऱ्यापर दाइले भने जस्तै 2-3 दिनसम्म यस्तो उफ्रियो उफ्रियो हो, देशमा अब भ्रष्टाचार हुनु भएन यताउता भन्यो भन्यो, अनि त्यो अब आफ्नो नित्य कर्मतिर गइसक्यो। तर त्यति बेला मलाई के रियलाइज भयो भने जब हाम्रो शहीद परिवारबाट पनि आउनुभएको थियो, शहीद परिवारबाट पनि मैले चिनजान गरेँ, अनि उहाँले पनि आफ्नो कुराहरू राख्दै जाँदाखेरि चाहिँ उहाँको भाइ बहिनी होइन जो शहीद हुनुभएको थियो उहाँहरू चाहिँ कसरी शहीद हुनुभयो भने जब उहाँले आफ्नो कथा भन्नुभयो त्यतिखेर चाहिँ धिक्कार लाग्यो कि आफूले आफूमाथि पनि धिक्कार लाग्यो, के हो कि अब सरकारमाथि त त्यति बेला त्यो फ्रस्ट्रेसन त थियो त, तर आफूमाथि पनि धिक्कार लाग्यो क्या। एउटा म भनेको त अब युवा, त्यही माथि अब यसरी बोल्न सक्ने होइन, मासको अगाडि बोल्न सक्ने होइन, यत्रो दिन चाहिँ तँ के हेरेर बस्दै थिइस् भनेर मैले आफूले आफूलाई नै त्यो कस्तो के भयो, फ्रस्ट्रेसन भयो। अनि त्यहाँदेखि चाहिँ अब निरन्तर रूपमा होइन युनाइटेड हुनुपर्छ भनेर लागिरहेको छौँ सबैजना। यो कुरा चाहिँ मैले किन सुनाएको भने कसरी चाहिँ यो अब हाम्रो त्यो हुन्छ नि लाइक जसको मनमा देशप्रतिको माया छ, जसलाई चाहिँ हाम्रो नेपाल हाँसेको हेर्न मन छ, त्यो सबैजना तपाईँहरू हो क्या। तपाईँहरू सबैजना म जस्तै एउटा त्यो कुनै लिङ्क छैन, कसैसँग कुनै लिङ्क छैन, तर के छ देशको माया छ नि होइन, माया छ कि छैन देशको होइन हो। तपाईँहरू सबैजना तपाईँहरूलाई त सल्युट हान्न चाहन्छु, त्यही हो। अनि सबैजनालाई अघि त्यो सबैजनाले भनिसक्नु भएको छ किन हामी चाहिँ टुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भनेर सबैजनाले भनिसक्नु भएको छ होइन। मैले त्यहाँ बस्दा बस्दा कति कुरा सम्झेको थिएँ यो भन्छु भनेर फेरि यहाँ आएर बिर्सेँ। त्यही नि लाइक हुन्छ नि यो हाम्रो एकताको अभियान चाहिँ सबैतिर हुनुपर्छ है। अनि एउटा कुरा जोड्न चाहे, अब जाने बेलामा काठमाडौँमा हुँदाखेरि चाहिँ हामी सबै घाइतेको टिम हुनुहुन्थ्यो, सबै घाइतेको टिमलाई पनि भेटेको थियौँ। म पनि गएको थिएँ, लाइक हुन्छ नि काठमाडौँमा भएपछि अब गएको थिएँ। अनि एकजना 12मै पढ्ने हुनुहुँदो रहेछ, म उहाँको नाम चाहिँ खुलाउन चाहिनँ। त्यही नि एउटा साथी हुनुहुन्थ्यो, म पनि 12मा पढ्ने, उहाँ पनि 12मा पढ्ने, अनि हाम्रो भाइ म्याच भयो क्या। अनि त्यसपछि अब मलाई म्याथ त आउँदैन नि त, अनि म्याथ सिकाइदिनु न यताउता भने। अनि त्यसपछि यस्तो के अरे त्यो म्यासेन्जरमा कन्ट्याक्ट भयो, उहाँले मलाई एउटा कुरा भन्नुभयो, तिमी अब देशको लागि अगाडि बढ्दैछौ, यसरी नै अगाडि बढ्दै जानु। अनि मैले के भने भने तपाईँ पनि अगाडि बढ्नु न, तपाईँ पनि अगाडि बढ्नु पऱ्यो, किनभने तपाईँ प्रत्यक्ष रूपमा घाइते हुनुभएको छ, तपाईँको जस्तो आवाज दमदार यहाँ कसैको पनि हुँदैन, तपाईँ पनि अगाडि बढ्नुपर्छ भन्दा मलाई उहाँले के भन्नुभयो भने, होइन मलाई त अब भरोसा विश्वास सब मरिसक्यो, यो सरकारले केही पनि गर्दैन, हामीले कहिले न्याय पनि पाउँदैन होला। अब तिमी, अनि उहाँले के भन्नुभयो भने तिमी त विदेश जान सक्छौ, तर उहाँको चाहिँ गोली यहाँ छातीनिर लागेको थियो, अलिकतिले उहाँ लाइक बाँच्नुभयो, उहाँको छाती छेउमा गोली लागेको थियो। उहाँले के भन्नुभयो भने तिमीलाई त केही भएको छैन, तिमी त विदेश जान सक्छौ, तर म त विदेश पनि गएर आफ्नो परिवारलाई पाल्न सक्दिनँ भन्नुभयो क्या। म निशब्द भएँ क्या, मैले भने पनि ला म त निशब्द भएँ, के भन्नु के भन्नुभयो। त्यस्तो भनिसकेपछि होइन अब तिमी त विदेश जान सक्छौ तर म त सक्दिनँ, किनभने मेरो छातीमा चोट छ, मेरो छातीमा अझै नि गोली छ भनेर भन्नुभयो क्या। अनि कस्तो के लाग्यो लाग्यो होइन, फेरि अहिले हेर्छु होइन के अब पार्टीको झन्डा बोकेर हिँडेको छ, के गरेछ के गरेछ, किन होला के? अब एउटा जस्तै तपाईँ हामी जस्तो किन माया नभएको होला क्या देशप्रति, किन त्यो लोभ लालच होइन यस्तो यस्तो फ्रस्ट्रेसन भनाउँछ कि किन चाहिँ लोभ लालच होइन त्यो पावरप्रतिको किन यति साह्रो होला होइन। अब नेपालको बारेमा सोच्नुहोस् न तपाईँहरू होइन, जो जो पार्टी पार्टी भन्दै हिँड्नुहुन्छ तपाईँहरू आफ्नो ठाउँमा ठिक त हुनुहुन्न, ठिक त भन्दिनँ म, त्यही नि तपाईँहरू पनि एकचोटि सोच्नुहोस् क्या, देश त सबैको हो नि त होइन। अब म नेपाली हो भनेर किन भन्न पाउँछु भने म नेपालमा जन्मेको, म नेपालमा बस्छु, त्यही भएर मसँग नेपालको नागरिक छ, त्यही भएर त म नेपाली भन्न पाउँछु नि। तर त्यही भएर मलाई माया लाग्छ। अब तर तपाईँहरू चाहिँ अब को को हुनुहुन्छ पार्टीको यसो झन्डा बोक्दै हिँड्ने होइन, त्यही पनि गलत पार्टीको के, राम्रो पार्टीको त झन्डा बोक्नुहोस् के बोक्नुहोस् के मतलब भएन। तर जुन पार्टीले होइन यस्तो दमन गरिरहेको छ अहिलेसम्म, जुन पार्टीले चाहिँ अब देश विकास गर्छु भनेर आफ्नो मात्रै घैँटो त्यो फुलाइरहेछन् होइन, किन त्यस्तो पार्टीलाई चाहिँ किन सपोर्ट गर्नु होइन? जसको चाहिँ लिडरमा नि अलिकति मानवता छैन के छैन, तिनीहरूलाई चाहिँ किन सपोर्ट गर्नु? तपाईँहरू गर्नुहोस् तर राम्रोलाई गर्नुहोस् होइन। त्यस्तो अब हाम्रो जस्तो, हाम्रो त अब म सबैको भन्दिनँ, तर तपाईँहरू के प्रति म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो व्यक्तिगत कुरा गर्नुपर्दा मेरो मनमा न एउटा लालच छ न लोभ छ। यो भन्दै गर्दा अब म आफूले आफूलाई महान बनाउन खोजेको होइन, सत्य सत्य भन्न चाहन्छु, न एउटा लोभ छ न लालच छ न स्वार्थ छ होइन। निस्वार्थ रूपमा चाहिँ अगाडि बढ्न खोज्दैछु, अगाडि बढिरहेको छु। फेरि यसपालि ठ्याक्क 12मा छु क्या, 12को इक्जाम पनि अब दिनै पर्यो होइन। फेरि मलाई म्याथ सब्जेक्ट आउँदैन क्या धेरै, अब त्यही भएर कलेजहरू पनि जानु पऱ्यो, नत्र यो जिल्ला जिल्लाको हाम्रो जुन सम्मेलन यो कार्यक्रम हुँदैछ नि, म जिल्ला जिल्ला जान मन लाग्थ्यो। मलाई विशेष गरी गाउँठाउँ र पश्चिम जान मन छ, किनभने पूर्वको मान्छेहरू होइन, पूर्वको मान्छेहरू लगभग लगभग सबैजना सचेत भइसक्नुभयो। तर तपाईँहरूलाई थाहा छ यो एउटा फ्याक्ट पनि हो, पश्चिमको मान्छे र गाउँ पिछडिएको गाउँहरू पश्चिमको मान्छेहरू अझैसम्म चेतना छैन उहाँहरूलाई। म यसो भन्दाखेरि उहाँलाई नराम्रो भन्न खोजेँ होइन, तर उहाँहरूमा चेतना नै छैन क्या, उहाँहरूलाई राम्रो के हो नराम्रो के हो अहिलेसम्म अलि ज्ञान छैन। त्यही भएर मलाई चाहिँ विशेष गरी त्यता जान मन लागेको। सो अब हेरौँ के हुन्छ। अनि त्यही अन्त्यमा चाहिँ अब धेरै बोल्यो भने माफी माग्न चाहन्छु, मनबाट निस्केको शब्दहरू हो। त्यही हो, सबैजना देशलाई चाहिँ अगाडि बढाउनु पर्छ, देशलाई चाहिँ राम्रो बनाउनु पर्छ। अनि एउटा कुरा जोड्न चाहे, म चाहिँ अस्ति त्यो जमल भन्ने ठाउँ छ काठमाडौँमा होइन, त्यो जमलबाट गाडी चढ्दाखेरि चाहिँ मैले भित्तामा क्या एउटा शब्द स्लोगन जस्तो देखेको थिएँ, मौनतामा परिवर्तन सम्भव छैन भन्ने स्लोगन देखेको थिएँ। सो त्यो स्लोगनले चाहिँ मलाई एकदम धेरै मनमा नि छोएको छ। तपाईँहरू मौन बस्नुभयो भने तपाईँहरू नि तपाईँको त्यो दमन देखिरहेको बेला पनि त्यो गलत हो भन्ने, त्यहाँ गलत गरिरहेको छ मान्छेले, तर तपाईँहरू चाहिँ चुप्प लागेर बस्नु भने तपाईँहरू हो क्या, तिनीहरू त्यो दमन गर्ने मान्छे भन्दा नि तपाईँहरू क्या त्यो अति पापी खराब भनेको चाहिँ। त्यही भएर कसैको दमन दबाबमा नबस्नु होला, राम्रो गर्नुपर्छ। यस देश बनाउनु पर्छ क्या, हामीले देश बनाउनु यस्तो जोस छ, यस्तो जाँगर छ होइन, देश चाहिँ बनाउनु पर्छ। अनि हाम्रो लिडर्सहरू को को हुनुहुन्छ, लिडर्स पार्टिजहरू सबैजनालाई नमस्ते है। जे होस् नेपालको माया गर्नु होला है। अब नेपाली जनताहरू खुसी हुनुपर्छ, नेपालको माया गर्नु होला। त्यही भन्दै हामी चाहिँ एक हुनुपर्छ, हुनुपर्छ कि पर्दैन? पर्छ। हामी सबजना एकजुट भएर अगाडि बढ्नुपर्छ। देश कसरी नबन्ला त होइन, बनाउनु पर्छ। त्यही हो, नेपाली हुनुमा गर्व पनि लाग्छ होइन, तर अहिलेको स्थिति हेर्दा चाहिँ अलिक गर्व लाग्ने खालको छैन, त्यही तपाईँहरूलाई देख्दा चाहिँ गर्व लाग्छ। हामी नेपाल बनाउनु पर्छ। अब धेरै बोल्यो भने माफी माग्न चाहन्छु। धन्यवाद।